Everyone, welcome back to my next day vlog. सबैजनालाई मेरो ब्लगमा स्वागत छ। आज पनि तपाईहरुको मुस्कान नुगो है, यही मुस्कान नुगोको फेभरेट प्लेस किचनबाट नै आजको भिडियोको सुरुवात पनि गरिरहेको छु। आशा छ तपाईहरु सबैजनाले खुसी खुसी साथ हेरिदिनुहुन्छ होला भनेर हैन। अन्त म चाहिँ आज खाना बनाउनु जाँदैछु हैन। आज चाहिँ अलिकति ढिलो नै भयो, लेटै छ आज चाहिँ हैन, किनभने नानीले पनि अब खानु मानेन अनि राति पनि अब अलिकति निन्द्रै लागेन क्या। अन्त त्यही भएर चाहिँ अब लेट सुत्यौँ, अन्त लेटै उठ्यौँ, अन्त त्यही भएर चाहिँ खाना पनि ढिलो बनाउँदैछु हो। अन्त अहिले के बनाउँदो रहेछु म देखाउँछु है त। चाहिँ हैन, यो तपाईहरुले अस्तिको ब्लगमा देख्नुभयो होला नि, यो चानाको दाल मैले भिजाएको, त्यो बेलुका बनाउँछु भनेको थिएँ तर मैले बनाइनँ हो। अन्त यो चाहिँ राखिदिएँ किनभने बेलुका नानीले पनि त्यस्तो खाएन नि त, त्यही भएर राखिदिएँ। अन्त म चाहिँ यो चाना दाल र मुसुरी दाल अलिकति अलिकति मुसुरी दाल मिसाएर चाहिँ चाना दाल र मुसुरी दालको चाहिँ दाल बनाउनु आँटेको छु। अन्त म चाहिँ अदुवा लसुन पिसेर यस्तोमा राखिरहेको छु अलिकति होइन, तर यसरी पिसेर नराख्नु भन्छ कि, तर पनि अब राखिदिएको। यो लसुन चाहिँ लास्ट हो, पहाडबाट ल्याइदिएको लसुन चाहिँ लास्ट हो यो, त्यही भएर माया लागेर पिसेर राखेको नि। अन्त चाहिँ मैले यहाँ हालिहालेँ टमाटर, प्याज अनि अदुवा लसुनको पेस्ट। मेरो यहाँ चाहिँ कराईमा तेल तातिँदैछ सब्जीको लागि। अब अलिकति हल्दी, वाउ जानै पर्छ अरे नि त हौ जिउमा हल्दीहरू पनि। ए कहाँ दालमा झन्डै तपाईँहरूसँग बात मार्ने हुँदाखेरि दालमा झन्डै मैले खोर्सानी लगाएँ। सो म चाहिँ अब यो हाल्छु। अब अहिले पकाएको चाहिँ म यो दाल चाहिँ अहिले र बेलुकाको लागि, अल्छी नभन्ने मलाई ल, तर अल्छी मानेर चाहिँ होइन कि, अन्त मेरो चाहिँ जोगाडु टाइपको छु नि त, म चाहिँ जोगाडु टाइपको। अन्त अहिले अब एउटै उयसमै होइन पाकिहाल्छ नि त। अन्त आज अहिले बनाएको त बेलुका खानु सकिन्छ नि त, बिग्रिँदैन होइन। अन्त यो चाहिँ एउटै ग्यासमै होइन, एउटै कुकरमै, एउटै के भन्छ एउटै मसलामै होइन हुन्छ, पाक्छ। अन्त त्यही भएर चाहिँ म चाहिँ बिहान र बेलुकाको लागि बनाएको। आज चाहिँ अब धेरै दिनको बादमा होइन चिकन लिएको छु। यो पनि अब 2-3 दिनको लागि हो, अब यसको बेसी त खान सक्दैन, एकैचोटि बनाइरहेको छु होइन फ्रिजमा। अनि यो पनि आमा छोराको लागि हो, 2-3 दिनको लागि, अब कमसेकम 2-3 छाकको लागि चाहिँ हो, किनभने अब मलाई त त्यस्तो मासु नहुँदा पनि हुन्छ कि, तर मेरो नानीलाई चाहिँ अब मासु छैन भने चाहिँ त्यस्तो खानाहरू पनि राम्रोसँगले खाइदिँदैन नि त। के भएर बानी लाग्यो लाग्यो यति बेसी मासु खानु त्यसलाई कि। अन्त म चाहिँ यहाँ चिकन बनाउँदैछु, मेरो दाल उम्लिँदैछ। अब चाहिँ पानी लगाएर म सिटी हालिदिन्छु। अन्त आज चाहिँ मेरो छोराले लुगा धुनु निकालेको छ, तर उसलाई आँटै आएको छैन कि कति बेला धुनु भनेर। यहाँ लुगा धुनु निकालिरहेको छ उसले हो। अनि आज चाहिँ मजाले घामहरू लागिरहेको छ, हावा पनि चलिरहेको छ हौ। तर खै आज मिस्त्री बोलाएको थिएँ, आएन। यो मेरो यो साह्रो हल्लिन्छ नि त हावाले, यहाँनिर उयो सपोर्ट नभएर भन्दै थियो कि यो खेटाङ खेटाङ ट्याङ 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 गर्छ नि त हावा आउँदा। अन्त यो गर्नुको लागि बोलाएको थिएँ, खै आएन, आएको छैन, अहिले आउँछ होला। मुस्कान नुगो चाहिँ यही चार दिवारीभित्र नै यताउता यताउता गरिबस्छ हो। अब के गर्नु है, अब के भन्छ, अब बाहिर बाहिर गएर ब्लगिङहरू गर्नु पनि अब जहाँसम्म होइन विदाउट मनी लाग्ने ठाउँमा त गइरहेको छु, ब्लगहरू बनाइरहेको छु होइन। अब पछि पछि होइन अलिक उयो भएपछि चाहिँ अलिकति अझै च्यानल अलिकति बेसी ग्रो होस् होइन। अन्त त्यहाँदेखि चाहिँ अब मेरो पनि जिम्मेवारीहरू खत्तम हुँदै आउँदैछ नि त। अब नानी पनि 18 सालको लाग्यो हो, अनि नानीको पनि अब नेक्स्ट मन्थदेखि इक्जाम छ क्लास 12 को होइन। अन्त अब ऊ पनि अब ग्रोन अप चाइल्ड हो ऊ पनि होइन। अन्त त्यही भएर चाहिँ अब अलिकति छुटकारा पाउँछु कि भनेर सोच्दैछु म पनि होइन। अहिले पनि त्यस्तो केही पनि छैन, तर पनि अब म चाहिँ हरेक थोक मेरो जिम्मेवारी चाहिँ एकदम इमान्दारसँगले निभाउनु मन लाग्छ। त्यही भएर चाहिँ म चाहिँ स्टिल घरमै बस्छु। यो चाहिँ मरेर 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 आयो है लुगा धुनु कि। ओइ त्यहाँ भिजा, सर्फमा भिजा, छ्या त्यो बाल्टीमा लगाउनु, उहाँ मुनि छ। कस्तो हुँदो रहेछ हौ आफूले धुँदा चाहिँ, आमाले धुएर लगाइदिएको चडाक चडक चाहिँ त्यहाँ मुनि छ, मुनि छ उयो। लुगा धुने साबुन त छैन पो होला है, सर्फमा गर्न। त्यो मेरो पनि धोइदिँदा के हुन्छ? साबुनै छैन रहेछ हौ नानी, लिएर आइज जा। छैन हौ साबुन। कालो साबुनले धुन्छ साहिल? ला कस्तो दामी पो जान्छ त मैला। ला ए ला हुन्छ साहिल, यसले गर्न ला हो गर त, गच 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 गर त। क्या चकमा मैले देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो के भन्छ अलिकति घिउ निकालेर खारेको अनि छुर्पी निकालेँ भने नि। अन्त आज चाहिँ त्यो छुर्पीको पनि मर्मत गर्नेवाला छु। मैले यहीँ बनाएको छुर्पी हो। सो अब यसको पनि अचार बनाएर आज चाहिँ खाइहाल्नु पर्यो। अन्त मासु पाक्यो, मासु पाकेर चाहिँ त्यही कराहीमै होइन बनाएको मेरो छुर्पीको अचार हो। छुर्पी चाहिँ कम्ती भयो कि, र पनि गन्ध भए पनि हामी सिक्किमिजहरूलाई त नि साह्रो मनपर्छ नि छुर्पी र किनामा त कि। अन्त यो बनाएको। अन्त मेरो मासु चाहिँ मैले यहाँ सारेर राखेको छु है, पाकिसकेको छ मासु, सारेर राखेको छु। अन्त मेरो दाल पनि पाकिसक्यो है, दाल पनि पाक्यो। यो दाल पनि दुई छाकको लागि नै हो यो दाल पनि। अब यत्रो दाल त हामी खाइसक्दैनौँ होइन, र पनि अब दुई छाकको लागि प्रिजर्भ एकदम गर्नुपर्छ नि त। प्रिजर्भ भन्दा पनि के भन्छ हौ त्यसलाई, जोगाडु जोगाडु टाइपको भएको छु नि त हौ म, जोगाडु हो नि त भएको छु होइन, पहिल्यैदेखि नै त्यस्तै हो। म राख्छु अलिकति। ल त अहिले भेटौँ है त। अहिले चाहिँ नि एउटा पेन मात्रै धोएछ, उसको स्कुलको सर्टहरू छ, उसलाई धुनु पुरा उयो भयो अरे, अल्छी लाग्यो अरे। अन्त म चाहिँ होइन खाना चाहिँ बसाएको छुइनँ नि त। चामल पनि अलिकति बेसी नै लगाएको छु, यो पनि आयो, यो पनि भरे उब्रियो भने बेलुकाको लागि। मैले र साहिलले चाहिँ खाना पनि खाइसक्यौँ। अन्त म चाहिँ अब तल झर्दै गरेको।
हजुर
अरे
हजुर,
ला यो आइपुगेछ।
This is called लौका।
आम्बो मलाई ल्याइदिएको, thank you.
अनि कसलाई ल्याइदिनु? तिम्रो नै हो मेरो मुटुको टुक्रो।
अब यसलाई उसिनेर खान्छु कि पकाएर खान्छु, एकछिन यसको कथा भन्छु। यो चाहिँ डल्ले लौका हो हो। अन्त यो चाहिँ अन्तिम अन्तिम भएको है कान्छी होइन, अब चाहिँ सकिनु आँटेको।
अँ अब सकिन आँट्यो
अन्त यो लौका चाहिँ यसलाई चाहिँ म उसिनेर खान्छु, दालमा हालेर खान्छु हो। के गरेर खुवाउँ कान्छीहरू?
पनि त, अब त सक्यो। पहिला त एक एक बोरा ल्याउनु हुन्थ्यो मामुले होइन, अब त दुई तिनवटा मात्रै ल्याउँदा हुन्छ।
Thank you.
Welcome. के को thank you? 40 रुपियाँ देऊ न, 40 रुपियाँ पैसा हो त।
ल जा पैसा तिमीसँग अह पैसा
welcome भन्यो अनि पैसा मागेँ।
पैसा माग्छ। म यहाँनिर चाहिँ कहिले लाउनु पैसा, कहाँबाट ल्याउनु कान्छी?
के लाउने?
उहाँ न पानी सिपेस भएर यहाँ पनि भत्किन आइरहेको छ हो।
ए मिल्छ अलिअलि।
कहिले मेरो छोरा कमाउने हुने हो, पक्रिँदै हो।
लौरे हो नि, ड्युटीमा छ त अहिले, अन्त पैसा पठाउँछ नि स्यालेरी आएर।
ए साँच्ची मैले अस्ति रोपेको फुल नि यहाँ हेर्नुहोस् है, ए कोपिला लागेको छ हो यहाँनिर, यो हुनु आँटेको छ होइन है साथीहरू। अस्ति मैले यो कमलको फुल देखाएको थिएँ नि, सबैमा होइन कोपिला चाहिँ यस्तो कस्तो दामी दामी लागेको छ है। ए टाकटुकमा कोपिला लागेको छ, तर I don't know यसपालि यो पालि पनि फुल्छ कि फुल्दैन। मुनि आएको छु, एकछिन यहाँ बसेको, गर्मी पनि भयो, फ्यान अलिकति माथि किचनभन्दा चाहिँ यहाँ अलिकति शीतल हुन्छ नि त। अब गर्मी महिना चढ्यो होइन, अन्त त्यही भएर अब मेरोमा चाहिँ यहाँ चाहिँ होइन, यहाँ हाम्रो घरमा चाहिँ पुरै गर्मी हुन्छ नि त, पुरा घामले डाइरेक्ट भेट्छ नि त, त्यही भएर चाहिँ गर्मी हुन्छ र चाहिँ एकछिन तल आएको छु, अन्त एकछिन फ्यान तापेर बसेको। अनि एउटा कुरा भन्नु मन लाग्यो तपाईँहरूलाई होइन, अनि यो चुइगम हिजोकै है, निक्कीले किनेको चुइगम हो यो चाहिँ। मैले होइन के भन्छ फ्रिजमा राखिराखेको थिएँ नि त, अन्त अहिले खाना खाएर के खाऊँ के खाऊँ भयो कि, अन्त चुइगम खाएको हो। अन्त यति भन्नु थियो तपाईँहरूलाई। ल त आजको ब्लग पनि यसमै एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Asha करती हूँ सबैजना भन्नु है, सबैजनाले मेरो ब्लगलाई हेरिदिनुहुन्छ भनेर। अनि प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् जति पनि नयाँहरू हुनुहुन्छ, प्लिज है त। Thank you so much, love you all.